Hello guys, good morning. र मलाई चाहिँ प्रायःले सोध्छ नि त होइन, दिनभरि के गरिबस्छ यता त्यता होइन। प्रायः जस्तो क्वेसनै त्यस्तै हुन्छ भनौँ न। बाटोतिर जो भेट्यो भने गाउँमा या साथीभाइ जसले पनि होइन। आज चाहिँ म देखाउँछु है दिनमा म के के चाहिँ गर्छु भनेर है। आज चाहिँ म यो चाहिँ प्लान्टहरू छ, यसको चाहिँ म कटिङ हानिदिउँ भनेको। यसलाई चाहिँ कटिङ हान्यो भने चाहिँ यो बुच पनि राम्रो हुन्छ। त्यहाँबाट यस्तो किक्लिङ किक्लिङ परेकोहरू चाहिँ काटिदिइहाल्नुपर्छ। र यो चाहिँ हल्का घरको लागि पनि होइन, फुलहरू नभएको बेलामा घरलाई हराभरा पनि राख्ने काम पनि गर्छ। र यसलाई चाहिँ लक्की प्लान्ट पनि भन्छ होइन, तपाईँहरूलाई थाहै होला हो। अन्त सेल पनि हुन्छ यो चाहिँ। मैले आजभन्दा 2 वर्ष अगाडि चाहिँ हल्का सेल पनि गरेको थिएँ है। र हेर्दै गर्नुहोस् होला है। सानोदेखि काट्यो भने चाहिँ हो बुच पनि यस्तो हुन्छ, मजाको हुन्छ, यस्तो दामी हुन्छ, यस्तो हुन्छ। यो चाहिँ भयो लगभग 5-6 वर्ष भयो होला योहरू चाहिँ। यस्तो टाइपको बोटहरू चाहिँ काट्नुपर्छ। यसलाई पनि यतिमा कटिङ हान्यो भने यसको पनि बुच राम्रो हुन्छ। र यो चाहिँ हल्का सेल पनि हुँदो रहेछ, त्यही भएर चाहिँ मैले कटिङ हानेको। दिन पनि राम्रो भएर। यस्तो टाइपको बोटहरू चाहिँ काट्नुपर्छ। यसलाई पनि यतिमा कटिङ हान्यो भने यसको पनि बुच राम्रो हुन्छ। र यो चाहिँ हल्का सेल पनि हुँदो रहेछ, त्यही भएर चाहिँ मैले कटिङ हानेको। दिन पनि राम्रो भएर। यसलाई चाहिँ म पटमा सिधै नहालेर चाहिँ क्यारेटमा राखिदिँदैछु। यसलाई चाहिँ जरा आएर चाहिँ सार्दा भइहाल्छ। अहिले चाहिँ मैले 2 क्यारेटमा राखिसकेँ। क्यारेट थिएन नि त, त्यही भएर क्यारेट कम्ती भएर चाहिँ अब फेरि पछि क्यारेट लिएर चाहिँ राख्नेछु हो। यतातिर छ, यो पुरा राख्नुपर्छ हो। यतातिर पनि छ, पुरा छ। सो गाइस, भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनुहोस् होला है।